आफ्नै कलाले देशव्यापी चर्चामा रहेका एउटा अबोध बालकको निधन हुँदा उसका परिवारले चौतर्फी समवेदना पाउनुपर्ने थियो। तर सचिन परियारको निधनमा उनका बुबा तेजेन्द्र परियारले देशभित्रबाट मात्रै होइन विश्वभरबाट गाली खाइरहेका छन्। सामाजिक सञ्जाल सचिन परियारको मृत्युको खबरले स्तब्ध छ। त्यसका कमेन्ट बक्सहरूमा सचिन परियारको मृत्युको कारक उनकै बुबा तेजेन्द्र परियारलाई ठहर्याइएको छ। सचिनको माया र स्नेह स्वरूप मानिसहरू उनका बुबा तेजेन्द्र परियारलाई गालीको वर्षा गरिरहेका छन्। तेजेन्द्र परियार जस्तो बुबा कसैको पनि नहोस् भनेर कामना गरिरहेका छन्। 13 वर्षीय सचिनको आज त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा निधन भयो र आजै पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरियो। अस्पतालबाट पशुपतिमा अन्त्येष्टि गर्दासम्मको करिब 3 घण्टाको अवधिमा तेजेन्द्र परियारको आँखाबाट एक थोपा पनि आँसु खसेको देखिएन। कि त उनले आफ्नो मन सम्झाइ बुझाइ गरी मनलाई थामेको हुनुपर्छ, कि त छोराप्रतिको कम स्नेहका कारण यसो भएको हुनुपर्छ। शोकको यस दुःखद घडीमा सचिनका अन्य आफन्तहरूको रुवाबासी थियो। न सचिनले बाँचुन्जेल अभिभावकत्व महसुस गर्न पाए, न मृत्युपछि पनि। 6-7 वर्षको उमेरदेखि नै सचिन परियार चर्चित भइसकेका थिए। सामाजिक सञ्जालहरूमा सचिनका यत्रतत्र भिडियोहरू देखिन्थे, जहाँ उनको मिठो बोली, अनौठो व्यवहार र दोहोरी गीतका टुक्काहरू सुनिन्थे। जब उनी बिरामी र विपन्न परिवारको हुन् भन्ने सार्वजनिक भयो, तब देश विदेशबाट सहयोगको ओहिरो लाग्यो। दशौं लाख रुपियाँ सचिनको नाममा सङ्कलन भए। सचिन नाबालक रहेकाले उनको नाममा खाता खोल्न सम्भव थिएन। उनको सर्वाधिकारको पहिलो हक उनको बुबा आमामै निहित थियो। त्यसैले बुबा तेजेन्द्र परियारको नाममा बैंक खातामा पैसा जम्मा भयो। पहिलो पटक 11 लाख र त्यसपछि कहिले 1 लाख, कहिले 2 लाख र त कहिले केही हजार नगदहरू कलेक्सन भइरहे। उनको उपचार र शिक्षा दीक्षाका लागि सङ्कलन भएको त्यो रकम कहाँ कहाँ खर्च भयो त्यसको हिसाब सचिनका बुबा तेजेन्द्र परियारसँग छैन। दुई उदाहरण हेरौँ, अशोक दर्जी र सचिन परियार। आर्थिक अवस्था जर्जर भएको परिवारमा जन्मिएका यी दुवैजना बालक अवस्थामै चर्चामा आएका थिए। अशोक दर्जी टङ्क बुढाथोकी जस्तो राम्रो मान्छेको हातमा पर्यो, लाइफ सेटल भयो। सचिन परियार युट्युबर र तेजेन्द्र परियार जस्ताको हातमा परे बेस्याहार अवस्थामा संसार छाड्न पर्यो। मानिसहरू अहिले यसरी टिप्पणी गरिरहेका छन्, सचिनले खराब अभिभावककै कारण आफूमा निहित क्षमतालाई सही तरिकाले माझ्न र तिखार्न पाएनन्। बुबा तेजेन्द्रले सचिनको क्षमतालाई कतिसम्म दुरुपयोग गरे भनेर फर्केर हेर्दा सयौं प्रमाणहरू भेटिन्छन्। सचिनलाई कमाई खाने भाँडो बनाएको उदाहरणहरू बेग्रल्ती भेटिन्छन्। वास्तवमा तेजेन्द्रले छोरालाई पैसा फल्ने रुख सोचे, तेजेन्द्र यो रुखबाट पैसा टिप्न मात्रै लागि परे। त्यो कलिलो रुखमा मलजल र गोडमेल गर्नेतिर उनको ध्यान पटक्कै गएन। आज तिनै कलौटेको खराब अभिभावकत्वको शिकार भए सचिन परियार। सोही कारण मानिसहरू आज तेजेन्द्रलाई छोरा बितेको शोकमा पनि गालीको वर्षा गरिरहेका छन्। एउटा बच्चालाई कति पैसा चाहिन्छ? एउटा बच्चाको आवश्यकता के के हुन्? बिहान बेलुका 2 छाक खानु, न्यानो लुगा लगाउनु, केही चक्लेटहरू खान पाउनु, विद्यालय जान पाउनु, साथीहरूसँग खेल्न पाउनु। साधारणतया बच्चाहरूका प्रमुख आवश्यकताहरू यिनै हुन् र ती आवश्यकताहरू बाबुआमाले पुर्याइदिनु पर्ने दायित्व जिम्मेवारी हो। तर उल्टै सचिनले आफै कमाएको पैसा समेत आफूले प्रयोग गर्न पाएनन् र बाउले दोहोरी साँझहरूमा मोज मस्ती गरेर उडाइदिए। आफ्ना साधारण आवश्यकताका लागि पनि सचिनले सडकमा भौतारिनु पर्यो। सचिन बालक थिए, उनले बालक जस्तै रहन पाउने अधिकारलाई आफ्नै बाबुदेखि युट्युबरहरूले लुछिदिए। त्यही लुछाइमा परेका सचिन अब हामी बीच रहेनन्। मिठो बोल्ने अबोध अनुहार केवल सम्झनामा मात्र सीमित बनेका छन्। सचिनलाई मनोरञ्जनको वस्तु जस्तो ठान्ने हामी पनि कहीँ न कहीँ उनको दुर्दशाप्रति जिम्मेवार छौँ। उनी पनि तपाईँ हाम्रो बाल बच्चा जस्तै राम्रो वातावरणको हकदार छन् भन्ने सोच्न भुल्यौँ। उनको अबोधपनालाई व्यापारको विषय बनाइयो र मनोरञ्जनमा भुलियौँ। 2078 सालको गणना अनुसार नेपालको कुल जनसङ्ख्याको 27.9% 1 देखि 14 वर्ष उमेर समूहका छन्, अर्थात् 81,15,575 बालबालिका 14 वर्ष मुनिका छन्। यी सबै बालबालिकासँग कुनै न कुनै प्रतिभा छन्। बालबालिकाको यो सङ्ख्या अबको 2.5-3 दशकपछिको सिङ्गो नेपालको अनुहार हो। यी लाखौं बच्चालाई राम्रो र सभ्य वातावरणमा हुर्काउनु हामी सबैको दायित्व पनि हो, किनभने अहिले यिनले जस्तो वातावरण पाउँछन् भोलि यी बच्चाहरू त्यस्तै बन्ने हुन्, देश त्यस्तै बन्ने हो। यी 81 लाख बच्चाहरू सबै आआफ्नै खाले विशिष्ट क्षमता र प्रतिभा लिएर आएका छन्। आफ्नो प्रतिभाको सुवास फैलाउन पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। त्यसैले यी 81 लाख बालबालिकाहरूलाई अबोध सचिन जसरी पैसा फल्ने रुख हुनबाट जोगाउनु हरेक अभिभावकको जिम्मेवारी पनि हो।